जय श्रीमन्नारायण। जेठ पूर्णिमा हामीले कहिले गर्ने, कुन दिन गर्नका लागि उपयुक्त छ, तिथिमितिको जानकारी सँगसँगै शुक्र अस्त छन्, सुरुवात गर्न हुन्छ कि हुँदैन, कहिलेबाट हामीले सुरुवात गरेर अगाडि बढ्न सकिन्छ, जसले जेठ पूर्णिमाको व्रत गर्न चाहनुहुन्छ यस्तो पूर्णिमाको व्रतलाई हामीले कसरी अगाडि लान सकिन्छ, साङ्गे गर्न हुन्छ कि हुँदैन, त्यसको चर्चा सँगसँगै हजुरहरूलाई योग दिवसको शुभकामना दिने र योगको विषयमा थोरै शास्त्रसम्मत चर्चा गर्ने उद्देश्यका साथ म सम्पूर्ण जानकारी लिएर सानो भिडियो हजुरहरूका लागि प्रस्तुत गर्ने जमर्को गरेको छु। म धर्मराज अर्याल, हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई अन्तर्राष्ट्रिय योग दिवसको अनन्त अनन्त शुभकामना। योग गरौँ स्वस्थ बनौँ भन्ने म हजुरहरूसँग कामना र शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। पूर्णिमाको व्रत हामीले कहिले गर्ने त भन्दाखेरि विक्रम सम्वत 2081 साल असारको 7 गते शुक्रबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2024 जुन 21 को दिनमा अर्थात् भोलि हामीहरूले पूर्णिमाको व्रत, जेठ पूर्णिमाको व्रत गर्न गइराखेका छौँ। अब जेठ भन्नुभयो, हजुरहरूले जान्नुभएकै छ, हामीलाई विक्रम सम्वत 2080 सालमा मलमास प्राप्त भएको थियो, पुरुषोत्तम मास प्राप्त भएको थियो। त्यसै कारणले गर्दा हामीलाई अहिले यो असार महिना लागेर प्राप्त भए तापनि यो जेठ पूर्णिमा नै हो। यसरी हजुरहरू अगाडि बढ्नुहोला। यस दिनका दिनमा बिहान 6:54बाट पूर्णिमा तिथि आरम्भ भएर अर्को दिन असारको 8 गते जुन 22 को दिनमा बिहान 6:35सम्म पूर्णिमा तिथि हुनुहुन्छ। शनिबारका दिनमा 8 गते साँझमा पूर्णिमा तिथि हुनुहुन्न। त्यसै कारणले गर्दा पूर्णिमाको व्रत हामीले जुन 21 का दिनमा अर्थात् असारका 7 गते शुक्रबारको दिनमै व्रत उपासना गरेर अगाडि बढ्नु उत्तम हुन्छ। र यो जुन 21लाई अन्तर्राष्ट्रिय योग दिवसको रूपमा पनि हामीले मनाउने गर्दछौँ। त्यसै कारणले गर्दा अन्तर्राष्ट्रिय योग दिवस पनि हामी यही पूर्णिमा तिथिका दिनमा मनाउन गइराखेका छौँ। र हजुरहरूले जान्नुपर्ने, उदयकालमा चतुर्दशी तिथि भएको कारणले गर्दा कतिपयले हिचकिचाउनुहुन्छ पूर्णिमाको व्रत गर्न, तर सन्ध्याकालमा अर्थात् सूर्य अस्ताइसके पछाडिको समयमा जुन दिन हामीलाई पूर्णिमा तिथि प्राप्त हुन्छ त्यसै दिनका दिनमा पूर्णिमाको व्रत गर्ने, उपासना गर्ने, पूजन गर्ने शास्त्रको आदेश छ। अर्को दिन शनिबारमा बिहान 5:11 जाँदा सूर्योदय भएको छ र पूर्णिमा तिथि बिहान 6:35सम्म हुनुहुन्छ। उदयकालमा पूर्णिमा तिथि भए तापनि पूर्णिमाको व्रत त्यस दिनका दिनमा गरिँदैन। तर पूर्णिमासँग सम्बन्धित रहेका पर्वहरू भने हामीले जुन 22 का दिनमा, असार 8 गतेका दिनमा मनाउनु पर्दछ। यस दिनका दिनमा मस्टो पूर्णिमा हैन, कतिपयको मस्टो पूजकहरूले, फुल पूजकहरूले यस्तै दिनका दिनमा फुल पूजा आराधना गर्ने गर्नुहुन्छ। र गैँडो पूजा, मनवादी पनौती स्नानम भनेर भनेको छ। त्यसै गरी आएर पनौतीमा भैरव भद्रकाली इन्द्रेश्वर जात्रा भनेको छ। र कबीरपन्थीहरूले यस दिनका दिनमा कबीरदास जयन्ती पनि मनाउने गरिएको छ। यो यस्ता पर्वहरू जे जस्ता छन्, पूर्णिमाका स्नान दानादिक कर्महरू हामीले भने शनिबारका दिनमा जुन 22 का दिनमा असार 8 गतेका दिनमा गर्नु उत्तम हुनेछ। अब पूर्णिमाको व्रत सुरुवात गर्न चाहनेहरूले गर्ने कि नगर्ने भन्ने प्रश्न छ भने अहिले पनि शुक्र ग्रह अस्त नै हुनुहुन्छ। त्यसै कारणले गर्दा कसैले पूर्णिमाको व्रत सङ्ख्या पुगेर साङ्गे गर्न चाहनुहुन्थ्यो तब पनि गर्न मिलेन, र कसैले नयाँ सुरुवात गरेर पूर्णिमाको व्रतलाई अगाडि लान चाहन्छु भन्नु सोच्नुहुन्छ भने पनि हामीले यसबाट सुरुवात गर्न मिल्दैन। त्यसै कारणले गर्दा अब आउने पूर्णिमामा हजुरहरूले व्रत सुरुवात गरेर अगाडि बढ्न सक्नुहुनेछ। त्यति बेलासम्म शुक्र ग्रह उदय भइसक्नु भएको हुनेछ। यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। शुक्र अस्तका कारणले गर्दा गर्दै आइरहेका व्रतलाई कुनै प्रभाव पर्दैन, तर सुरुवात गर्न साङ्गे गर्न भने मिल्दैन। यो कुरालाई हजुरहरूले जान्नुभएकै छ, हामीले धेरै पटक जानकारी गराएकै नै छौँ। अब पूर्णिमाका दिनमा के गर्ने कसो गर्ने भन्ने सम्बन्धमा संक्षिप्त जानकारी गराउँछु। हजुरहरूले जान्नुभएकै छ, औँसी, पूर्णिमा, एकादशी, द्वादशी यी तिथि भनेका हामी सधैँ पवित्र रहने हैन, व्रत बस्न सके पनि नसके पनि यस दिनका दिनमा हामी स्नानादिक कर्महरू गरेर हैन, अभक्ष्य चिजहरूबाट पर रहने हैन, यौन सम्बन्धबाट पर रहने, दिउँसोमा सुत्ने कर्मबाट पर रहने यस्ता प्रयत्नहरू गर्ने, घरमा सरसफाइ सँगसँगै यस दिनका दिनमा भगवान शङ्करको आराधना, भगवान श्री सत्यनारायणको हैन, भगवान नारायणको आराधना, पूजनले हाम्रो घरमा महालक्ष्मीको वास हुन्छ, सुख शान्ति समृद्धि बढेर जान्छ भनेको छ। र जसकी माता पीडित हुनुहुन्छ अर्थात् आमा रोगी हुनुहुन्छ, दुखी हुनुहुन्छ हैन, जसलाई श्रीमतीबाट सुख प्राप्त भएको छैन, छोरीहरूलाई सुख छैन हैन, जति पनि स्त्रीजनित र जल तत्त्व हैन, जल सम्बन्धी कारोबार व्यवहार गर्नुहुन्छ, अर्थात् चन्द्रमाको अनुकूलताका लागि हामीले यस दिनका दिनमा कर्महरू गर्ने, मनमा शान्ति होस्, परिवारमा शीतलता शान्ति छाओस् भन्न चाहनेहरूले यस दिनका दिनमा सन्ध्याकालमा उदाउँदै गरेको चन्द्रमालाई अर्घ्य प्रदान गर्ने, चन्द्रमाको दर्शन गर्ने, यस्ता कर्म गर्नाले हाम्रो जीवनमा केही कुराको अपूर्णता छ, केही कुराको अभाव छ भने चन्द्रमाका कृपाले हामीलाई जीवनमा पूर्णताको प्राप्ति हुन्छ भनेको छ। विश्वरूप भगवानका हृदय कमलबाट चन्द्रमाको उत्पत्ति बताइएको छ र चन्द्रमालाई मनकारक भनेर बताइएको छ। चन्द्रमा मनसो जातः भनेर वेदले भनेको छ। अर्थात् विश्वरूप भगवानको मनबाट चन्द्रमाको उत्पत्ति भएको कारणले गर्दा चन्द्रमा र मनको सम्बन्ध असाध्यै ठुलो ज्योतिष शास्त्रमा बताइएको छ। त्यसै कारणले गर्दा हाम्रो कुण्डलीमा कहीँ चन्द्रमाको अवस्थिति राम्रो छैन, हामी कृष्ण पक्षमा जन्मिएका छौँ भने यस्ता कुराहरू भएका जनहरूले विशेष रूपमा यस दिनका दिनमा शुद्धि राख्ने, चन्द्रमाको दर्शन गर्ने, भगवान शिवजीको पूजा गर्ने, भगवान विष्णुको पूजन गर्ने, महालक्ष्मीको पूजन गर्ने कर्म गर्नाले हामीलाई सुख शान्ति समृद्धिको प्राप्ति हुन्छ। यस दिनका दिनमा निलो र कालो वस्त्र छोडेर अन्य वस्त्रहरू धारण गर्नु, पुरुषहरूले सेता वस्त्रहरू, नारीहरूले सामान्य रूपमा सौभाग्यवती नारीहरूले राता वस्त्रहरू हैन धारण गर्नु असाध्यै असाध्यै उत्तम हुने गर्दछ। यस्ता कर्महरू हजुरहरूले यस दिनका दिनमा गर्नुहोला। यो जेठ पूर्णिमालाई धेरै विशेष रूपमा भन्दा पनि सामान्य पूर्णिमा व्रतको अन्तर्गत हामी लिएर अगाडि बढ्नु उत्तम हुनेछ। र भोलि 21 जुनका दिनमा हामी योग दिवस मनाउन गइराखेका छौँ। योग भन्ने बित्तिकै हामी सबैले जानेका छौँ, योग गरौँ स्वस्थ बनौँ। योग गरिसके पछाडि हामी स्वस्थ भइन्छ। किन त भन्दाखेरि योगका यस्ता आसनहरू छन् जसले हाम्रो शारीरिक स्वस्थता प्रदान गर्दछन्। तर यो योगको सानो झिनो मात्रै पक्ष हो। हेर्नुहोस्, महर्षि पतञ्जलिका अनुसार 8 प्रकारहरू बताउनु भएको छ। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधयो हो भनेर भन्नुभएको छ। अष्टाङ्गानी भनेको छ। यी 8 योगका 8 प्रकारहरू रहेका छन्। राजयोग अन्तर्गत पर्ने यी योगका प्रकारहरू भनेर बताइएको छ। योगको आसन त केवल यम नियम आसन हैन, एक पक्ष मात्रै हामीले बुझिरहेका छौँ। तर योगको ज्ञान, योग भनेको त अनन्त सागर समुद्र हामीलाई ऋषिमुनिहरूले प्रदान गर्नुभएको छ। हामी वैदिक सनातन धर्मावलम्बीहरूले केवल घन्टी बजाउने, टीका लगाउने हैन, यो जात ऊ जात, यो तल्लो पल्लो भन्ने मात्रै हाम्रा विधर्मीहरूले बुझिराखेका छन् र हामीले पनि त्यही हो कि जस्तो गरेर बुझाउन खोजिराखेका छौँ। तर हामीसँग ज्ञानको अनन्त समुद्र छ। हेर्नुहोस् त, हामीसँग योगको ज्ञान छ, हामीसँग आयुर्वेदको ज्ञान छ, हामीसँग ज्योतिषको ज्ञान छ, हामीसँग वैज्ञानिक उपकरणका ज्ञान छन्। ज्ञानदेखि विज्ञानसम्मका कुराहरू हाम्रा शास्त्रमा भरिएका छन्। मनोविज्ञान हामीसँग छ, हामीसँग शस्त्र विज्ञान छ। कति हो कति हाम्रा रत्नहरू हाम्रा ऋषिमुनिहरूले दिनुभएको छ। आज सानो योगको त्यत्रो ठुलो हैन यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि जस्तो मध्ये एउटा आसनले मात्र आज विश्व खाएर अन्तर्राष्ट्रिय योग दिवस हामी मनाउन गएका छौँ। ती अन्य 8 पक्षहरूलाई हामीले सुन्यौँ भने हामीसँग मन्त्र योग छ, हामीसँग ज्ञान योग छ, भक्ति योग छ, कर्म योग छ, हठ योग छ। हेर्नुहोस् त कति हो योगका त अनन्त प्रकार छन्। महर्षि पतञ्जलिले के भन्नुहुन्छ भन्दाखेरि योगश्चित्त वृत्ति निरोधः भनेर भन्नुभएको छ। चित्तको वृत्तिलाई निरोध गर्नु योग हो। यति मात्र यो वाक्य हामीले जीवनमा उतार्नका लागि यो जीवनमा होइन अनन्त जीवन व्यतीत हुन्छन् तब पनि यो वाक्यको सार्थकता हामी पाउन कति गाह्रो छ। यो त्यति धेरै समुद्र हाम्रा ऋषिमुनिहरूले दिनुभएको छ जसलाई हामी अध्ययन गरेर जीवनमा उतार्न अनन्त जीवन सकिन सक्छन्। तर सद्गुरुको प्राप्ति भयो र सच्चा गुरुको प्राप्ति भयो भने हामीलाई केही वर्षमै र केही समयमै हामीलाई प्राप्त पनि हुन सक्छ। त्यस कारणले गर्दा सच्चा योग गुरुका साथमा रहेर हामीले केवल आसनलाई मात्र नभएर यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधिको यो यात्रालाई जसले आत्मालाई परमात्मासँग जोड्दैछ त्यो यात्रामा हामी अगाडि बढ्नु पर्दछ। भगवान श्रीकृष्णले भगवद् गीतामा भन्नुभएको छ, सिद्धा सिद्धयो समो भूत्वा समत्वं योग उच्यते। जो लाभ हानिमा प्राप्ति अप्राप्तिमा सदैव समान हुन्छ, त्यो योग हो, त्यो गर्नेवाला योगी हो भनेर बताउनु भएको छ। योग कर्म सुकौशलम, समस्त कर्ममा कौशल हुनु त्यो योग हो। यस्ता योगका अनन्त परिभाषा अनन्त विद्वान र ऋषिमुनिहरूले शास्त्रमा दिनुभएको छ। हामी स्वाध्ययन गरौँ, केवल आसनमा मात्रै नअड्क्यौँ। आसनले हाम्रो शारीरिक स्वस्थता बनाउँछ भने योगका अन्य पक्षहरूले यो जीवात्मालाई, यो आत्मतत्त्वलाई मोक्षको अधिकारी पनि बनाउँदछ। योगका विषयमा यो दासले थोरै चर्चा गर्ने प्रयत्न गर्नुभयो। हजुरहरू धेरैले योगका विषयमा धेरै अध्ययन पनि गर्नुभएको होला, जान्नुभएको होला। सामान्य रूपमा हामी प्रतिदिन ध्यान गर्ने, योग गर्ने, प्राणायामहरू गर्ने प्रयत्न मात्र पनि गऱ्यौँ भने हाम्रो जीवन निरोगतातर्फ बढ्दछ र हामीलाई परम स्वस्थताको, परम शान्तिको अनुभूति हुने गर्दछ। समस्त जनहरू, हाम्रा भक्त महानुभावहरू जो जोडिनु भएको छ, योग दिवसलाई आफ्नो क्षेत्र विशेष अनुसार, आफ्नो गाउँठाउँ अनुसार भोलि भव्य सभ्य रूपमा मनाउनु होला भन्ने कामनाका साथमा भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धन्यवाद दिँदै जेठ पूर्णिमा तथा योग दिवसको पुनः हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना। जय जय श्रीमन्नारायण, जय जय श्री हरि।